मर्निङ गाइज, अहिले बिहानको 10 बजेको छ। अहिले हामी गुवाहाटीमा छौँ। अब माताको मन्दिर जानुभन्दा अगाडि चाहिँ यहाँ नेपाली दुर्गा मन्दिर जाँदैछौँ हामी। पहिला माताको दर्शन गरेर, माता अब हेरौँ, नेपाली मन्दिर छ।
हेरौँ, नेपाली मन्दिर रहेछ।
अन्त जाँदैछौँ। हाम्रो पछाडि करण भाइ छ, ऊ करण भाइ, राहुल भाइ पनि छ होइन। यही हो गुवाहाटी, सिमिलर टु सिलगढी, यो नो डिफ्रेन्सेस है। राम्रो छ जग्गा। नेपाली मन्दिर गुवाहाटीमा एउटा भव्य नेपाली राधाकृष्ण मन्दिर रहेछ है। त्यहाँ जाँदैछौँ हामी, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यहाँ जाँदैछौँ हामी। तपाईँहरू कहिलेदेखि हुनुहुन्छ यहाँनिर?
लगभग 3 वर्ष भयो।
3 वर्ष है।
हजुर।
यो मन्दिरको विशेषता चाहिँ?
विशेषता मतलब भक्तजनहरू पनि आउँछन् है।
हजुर,
हाम्रो विशेषता भनौँ, यो उद्घाटन हाम्रो भएको तपाईँको 1932 सालमा।
29-32 सालमा।
यो अब गोर्खाहरूको एकजना गुरुङज्यू हुनुहुन्थ्यो, त्यसले माटो दिनुभएको, दान गर्नुभएको।
हजुर,
त्यहाँबाट अरू सबै हाम्रा नेपाली भाइ दाजुभाइहरूले सबै मिलेर यो चन्दा उठाएर यो बनाएको।
बनाएको भव्य मन्दिर रहेछ है। हामी त प्रथमचोटि आएको।
आसाममा अन्ली फर वान यो नेपाली मन्दिर यति ठुलो छ।
ठुलो मन्दिर चाहिँ यो पर्यो।
आसामको गौरव हो, गोर्खालीको गौरव।
हजुर, यहाँ पछि एउटा गोर्खा मेमोरियल स्कुल पनि रहेछ।
यो के अरे नेपाली मन्दिरकै माटो नेपाली मन्दिरले दिएको हो, तर अब अहिले चाहिँ सरकारी भयो।
माटो है। हजुर, सरकारी भएको। यहाँ भनेपछि नेपालीहरू पाइन्छ है।
पाइन्छ।
गुरुजी, यहाँ नेपालीहरू लचप्रै छन्।
हजुर,
यहाँ पल्टन बजारमा तपाईँ चाहिँ कति वर्ष भयो बस्नु भएको?
म बसेको लगभग हुन लाग्यो एक वर्ष हुन।
1 वर्ष हुन लाग्यो है। हजुर चाहिँ आसामबाटै हुनुहुन्छ?
आसामबाटै हो, गहपुर गाउँ, विष्णु चारिली। बडा सुन्दर रमणीय ठाउँ छ। यस्तो जग्गामा मेन सेन्टर पोइन्ट टाउन पल्टन बजारमा नेपाली मन्दिर छ, तपाईँहरूले देखिराख्नु भएको छ।
हजुर हजुर
राधाकृष्ण मन्दिर, भगवान् शङ्कर हुनुहुन्छ सामने, फेरि हनुमानजी पनि हुनुहुन्छ।
हजुर हजुर
सबै लगभग सबैजना अल भारतकै अल विश्वबाटै आइराख्नु भएको छ। बडा राम्रो छ। तपाईँहरू पनि आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर। हाम्रो सौभाग्य थियो आज हामी है यहाँ खोज्दै खोज्दै नेपाली मन्दिर छ भनेर आयौँ।
लगभग 100 साल हुन आँट्यो हाम्रो यो राधाकृष्ण सानो हुनुहुन्छ जुन पित्तलका रूपमा दर्शाएको छ, जागृत अवस्थामा हुन लाग्नुभयो।
हजुर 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 हजुर
पुरा चाहिँ पुरा हुँदैछ सबै मान्छे। हामीहरू यस्तो हो कि जो मान्छे रुँदै आउँछ त्यसलाई हँसाएर पठाइन्छ,
हजुर हजुर अवश्य।
त्यस्तो पालन गर्न पनि लगाइन्छ। दिनचर्या पनि तिनीहरूलाई यस्तो यस्तो पालन गर्नु भनेर भनिन्छ। सबसे मेन कुरो हाम्रो दिनचर्या, त्यो राम्रो भएर भगवान्को सेवा गर्यो भने पक्का फल पाइन्छ।
हजुर हजुर। यो मन्दिरको नजिकमा है हाम्रो समुदायका मानिसहरू हुनुहुन्छ?
सब छन् यहाँ। राति भजन पनि हुन्छ, सबै हाम्रो श्रद्धा समिति छ, महिला समिति छ, अनि अरू सबै भनौँ न अब लगभग सबै पल्टन बजार हाम्रो नेपालीकै हो।
हजुर, नेपालीकै हुनुहुन्छ है।
हजुर। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हेर्नुहोस् यसरी है भक्तजनहरू यहाँ आउने गर्दछन् दिन प्रतिदिन।
अकाल मृत्युहरणं सर्वव्याधिनाशनं
अनि गुरुजीले भन्नुभएको अनुसार यहाँ
पुनर्जन्म न विद्यते।
सन्ध्याकालमा भजन कीर्तनको आयोजन पनि, आरती पनि गरिन्छ।
आरती पनि
कुन समयमा?
6:30
6:30 बजे। 6:30 बजे
तिनजनै भगवानको आरती हुन्छ अलग अलग।
आरती गरिन्छ है। हजुर, हुन्छ गुरुजी, धन्यवाद।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। र यसरी नै है तपाईँहरू हेर्नुहोस्, कुनै दिन गुवाहाटीमा तपाईँहरू आउनुभयो भने नेपाली राधाकृष्ण मन्दिर आउन नभुल्नुहोला। पल्टन बजारकै नजिकमा, गुवाहाटी रेलवे स्टेसनको एकदमै नजिकमा रहेको यो भव्य मन्दिर एउटा सहरकै बिचमा केन्द्रित भएको एकदमै राम्रो प्रकारले बनाइएको रहेछ। लगभग 100 वर्ष पुग्न लागेको यो मन्दिरमा भने यहाँ पवन पुत्र हनुमानजी विराजमान हुनुभएको छ।
यसकै नजिकमा चाहिँ यसकै पछाडिपट्टि एउटा गोर्खा मेमोरियल स्कुल पनि रहेको छ र यो तपाईँको लगभग 70 वर्ष भन्दा बेसी यसले यहाँ बसेको है, यो स्कुल बनिएको। र गुरुजीको भनाइअनुसार यहाँ मनकारी एकजना गुरुङ दाजु हुनुहुन्थ्यो अरे, उहाँले नै यस मन्दिरको प्राङ्गणको निम्ति अनि यस स्कुल नानीहरूको पढाइको निम्ति यहाँनिर उहाँहरूले जमिन दान दिनुभएको अरे।